नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। लगातार 3 दिनको बजार बढाइसँगै आज साताको अन्तिम दिन कारोबार बिहिबार नेप्से सूचक घटेको छ र सूचक 9.32 अङ्कले घटेर 2112.29 बिन्दुमा आएर अडिएको छ। र यसै दिनको नेप्सेको chart analysis daily time frame र विकली टाइम फ्रेमको गर्नेछु र साथै यो बराई हाइड्रो पावर पब्लिक लिमिटेड BHPL को फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष गर्ने जमर्को गरेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले आज नेप्से 2112.29मा आएर बन्द दिएको अवस्था देख्छौँ भने यो चाहिँ हामीले यो विकली चार्टमा हेर्नुपर्दा केही साता अगाडिबाट हामीले हेर्नुपर्दा कसरी यहीँ आएर कन्सोलिडेट भएको अवस्था देख्छौँ हामीले। यो 1965बाट लिएर 1970सम्म यो यसको रेजिस्टेन्ट रहेको सपोर्ट र जोन रहेको छ, मेन सपोर्ट जोन यो विकली टाइम फ्रेममा हेर्नुपर्दा। अनि यसै गरी यो 2124देखि लिएर भनौँ 2112देखि लिएर 2124सम्मको यो 2124सम्मको चाहिँ यसको एकदम स्ट्रङ रेसिस्टेन्ट रहेको छ, जसलाई चाहिँ आजको दिनमा हल्का एउटा यो सेडोले ब्रेकआउट दिएको अवस्था देख्छौँ र हिजोको दिनमा सेडोले ब्रेकआउट दिएर र आज फेरि पुनः यो 2112मा आएर खुम्चेको अवस्था हामीले देख्छौँ। यो खास कारण चाहिँ के हो त? यी विषय सबै कारणहरू चाहिँ यहाँहरू समक्ष राख्नेछु। र यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो चार्टबाट पनि हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ सपोर्ट जोन भनेको 1965देखि लिएर 1970को यो जोनमा रहेको छ। 1946देखि लिएर लगभग 1900 लगभग 55को यो सपोर्ट जोन रहेको छ भने यसको पर्खाल भनेको चाहिँ 2112देखि लिएर 2124को यो ग्रेट रेसिस्टेन्ट रहेको अवस्था हामीले देख्छौँ। यसै गरी हामी यो चार्टलाई विकली टाइम फ्रेमलाई चाहिँ हामी केही स्टक इन्डिकेटरहरूबाट पनि एनालाइसिस गरौँ। इन्डिकेटरबाट हामीले हेर्नुपर्दा सबभन्दा पहिले हामी आरएसआईबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त, आरएसआईले के कस्तो सिग्नल दिएको अवस्था देख्छौँ त। हामीले यहाँ आरएसआईबाट हेर्नुपर्दा आरएसआईले ठ्याक्कै बढ्दै गरेको अवस्था देख्छौँ। हामीले ओभरसोल्ड जोनतिर जाँदै गरेको अवस्था देख्छौँ। त्यहाँदेखि के गरेछ, चट्टै झरेर न्युट्रल जोनमा आएको अवस्था देख्थ्यौँ। न्युट्रल जोनमा आएर फेरि यहाँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ र 57मा आएर आरएसआई बन्द दिएको अवस्था। भनेपछि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले अब निरन्तर रूपमा यहाँबाट माथि यहाँसम्म जाने हो। अब यहाँबाट तल झर्दै गरेको अवस्थामा चाहिँ यहाँ आएर कुम्चेको अवस्था देख्छौँ भनेपछि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा न्युट्रल जोनमै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यस कारणले गर्दा आरएसआईबाट चाहिँ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा पर्खा र हेराको रणनीति अपनाऊ भन्ने विशेष कुराहरू बुझ्न सक्छौँ भने अर्को इन्डिकेटर रहेको छ एमएसिडी। एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हामीले हेर्नुपर्दा एमएसिडीबाट हामीले मार्केटलाई बुझ्नुपर्दा यसरी यहाँबाट बुलिस क्रसओभर दिएको अवस्था देख्छौँ। त्यो यहाँ 1 2 3 4 साता अगाडिको यो बुलिस क्रसओभर अझै पनि भ्यालिडेसन भएको अवस्था हामीले देख्छौँ। यो लगभग यो अहिलेको सप्ताह भयो, यो गत सप्ताह 4 साता अगाडिको, 4 सप्ताह भनेपछि 28 दिनको अगाडिको यो बुलिस क्रसओभर अझै पनि 1 महिना अगाडिको बुलिस क्रसओभर अहिले पनि भ्यालिडेसनमा रहेको अवस्था हामीले देख्छौँ भने एमएसिडीबाट यो देख्छौँ भने स्टोकास्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकास्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा स्टोकास्टिक आरएसआईबाट हामीले यसलाई एनालाइसिस गर्नुपर्दा यसले के गरेको छ त अहिलेको अवस्थामा ठ्याक्कै बेरिस क्रसओभर दिएर तलतिर झर्दै गरेको अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी माथिबाट माथि गएको अवस्था देख्छौँ। यहाँबाट फेरि बेरिस क्रसओभर गरेर तलतिर ओभरसोल्ड भयो जोनबाट बेरिस क्रसओभर गरेर तलतिर आयो भएको भ्यालिडेसन हामीले देख्न सक्छौँ। यो चाहिँ यसरी भर्खरै गरेको अवस्था छ यो। त्यस कारणले गर्दा अबको अवस्थामा चाहिँ स्टोकास्टिकबाट हामीले हेर्नुपर्दा मार्केट चाहिँ तल जाने रणनीतिमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फेरि पनि हामी अझै केही कुराहरूको एनालिसिस गरौँ। हामी चाहिँ यसलाई यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, विकली बोलिङ्गर ब्यान्डबाट बिबीबाट कस्तो अवस्थामा रहेको छ त। यो बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा यसले के गरेको छ त, बोलिङ्गर ब्यान्डबाट त सुबै समय दिएको छ। यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डलाई पनि सेडोले लगभग टच गरेको अवस्था देख्छौँ।
सेडोले जबसम्म ब्रेकआउट दिँदैन र माथितिर क्यान्डल हल्का यसले ब्रेकआउट दिएर तन्काउँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्दैनौँ। किनभनेपछि यसले यो पर्खाल जुन छ 2100बाट लिएर यो 2200को, यो 2100को अहिलेको अवस्थामा भनौँ, अहिलेको साताको हिसाबले यो विकली टाइम फ्रेममा हामीले हेर्नुपर्दा 2100 केलाई हेरौँ, 2134 24को हेरौँ, 2124को हिजो ब्रेकआउट दिएको अवस्था देख्छौँ, अनि फेरि के गरेछ त्यहाँदेखि तल आएको अवस्था देख्छौँ होइन। यो चाहिँ हामीले हेर्नुपर्दा यो चाहिँ विकली हेर्नुपर्दा चाहिँ यो साता चाहिँ यसले के गरेको छ त 2124को पर्खाललाई भत्काएर फेरि पुनः त्यही पर्खालभित्रै नै रोमिलिएको हामीले देख्न सक्छौँ यो विकली टाइम फ्रेमबाट। भनेपछि डेली टाइम फ्रेमबाट पनि हामी हेरौँ नेप्सेलाई। नेप्सेको चार्टलाई हामीले डेली टाइम फ्रेमबाट गर्नुपर्दा यसको सपोर्ट जोन रहेको छ 2066देखि 2077 रहेको छ यो। किनभनेपछि यहाँदेखि तल नआउला, यहाँदेखि तल आयो भने चाहिँ हामीले बुझ्न सक्छौँ कि यो अब लोयर लोतिर लाग्छ भन्ने कुरा डाउ थ्योरी अनुसार। तर अहिलेको अवस्थामा यो बढ्दै गरेको अवस्था देख्छौँ, यो केही करेक्सन आएको अवस्था देख्छौँ। यो देख्न सक्नुहुन्छ यसको यो ठुलो अहिलेको अवस्थाको स्ट्रङ रेसिस्टेन्ट। अब यहाँ चाहिँ स्ट्रङ रेसिस्टेन्टमा चाहिँ यहाँ 2124 रहेको छ यो, र 2112 भनौँ न, 2112देखि यो 2124को यो रेसिस्टेन्टलाई चाहिँ अहिलेको अवस्थामा ब्रेकआउट दियो भने निश्चय पनि यसको अब पुरानो रणनीति भनेको पुरानो यो बढ्ने भनेको यहाँसम्म आउनेछ यो 2200को हाराहारीमा, किन 2200देखि माथि रहेको छ। यहाँ देख्नुहुन्छ 2216, 2200देखि माथि 2250सम्म यो पुग्न सक्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै अहिलेको अवस्थामा बजार यसरी घट्दै गरेको अवस्था हामीले के देख्छौँ त बजार बढ्नुपर्नेमा घट्दै गरेको अवस्था छ। बजारमा बढ्ने प्रशस्तै कारणहरू हुँदाहुँदै पनि बजार किन बढ्न सकेको छैन त? किन यसले यो 2100को जुन यो छ नि, यो 2100को यो पर्खाल, यो स्ट्रङ भनौँ न सबभन्दा ठुलो पर्खाललाई किन ब्रेकआउट दिन सकेको छैन र किन यो 2200 पुगेको छैन यो? अब किनभने अब यो जसरी पनि यहाँबाट यो के गर्नु छ, यसले हायर हाई बनाउनलाई पनि अब यहाँबाट मार्क लिइसकेको छ, अब यो करेक्सन फेसमा आएको छ, अब यहाँबाट यो हायर हाई त बनाउनै पर्यो, यसले यहाँसम्म जानै पर्यो, 2160 त जानै पर्यो, किनकि यसले जबसम्म हायर हाई बनाउँदैन तबसम्म त करेक्सन आउने कुरै हुँदैन। जसरी भए पनि 2100को यो पर्खाललाई त यसले भत्काउनै पर्ने हो, तर किन भत्काएको छैन त अवस्था? यस्ता विषयहरूमा चाहिँ के छ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा विगतमा जस्तै तरलता र ब्याज दर सम्बन्धी समस्या पनि छैन। अहिले धेरै तरलता रहेको छ ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कले तानेको तानै छ। अनि त्यसै गरी सूचीकृत धेरै कम्पनीहरूको सेयर मूल्य अन्डर भ्याल्यु पनि भएको छ, फेरि पनि किन बजार बढेको छैन त? किन यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको अवस्था छैन, यसलाई सपोर्ट बनाएको अवस्था छैन, किन त? किन भनेपछि सबभन्दा ठुलो कुरो चाहिँ यहाँ चाहिँ के रहेको छ त यो सरकारको डरले गर्दा, लगानीकर्ताहरू सरकारको डिस्टर्बेन्सले गर्दाखेरि, सरकार तथा राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि चाहिँ त्यो नीतिको डरले गर्दाखेरि चाहिँ बजारमा बाधा पुर्याएको अवस्था हामीले देख्छौँ। अब लगानीकर्ताहरू डराएको अवस्था देख्छौँ, भोलि गएर फेरि सरकारले एउटा कुनै नीति ल्याइदिएला अनि मार्केटलाई डाउन गरिदिएला, अनि के गर्ने त, सबै पैसा डुब्छ नि। त्यस कारणले गर्दाखेरि पनि यस्ता यावत कुराहरूले गर्दाखेरि पनि बजार बढ्न सकेको अवस्था छैन। तर सरकारले अहिलेको अवस्थामा जसरी भए पनि फुकाउनुपर्छ मार्केटलाई, कुनै हालमा पनि सेयर पुँजी बजारलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनकि पुँजी बजार भनेको हरेक देशको मेरुदण्ड हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा सरकारले पुँजी बजारलाई जसरी भए पनि यस्तो राम्रो अवस्थामा आएको अवस्था छ, राम्रो राम्रो यत्रो ठुल्ठुलो भोल्युम आएको अवस्था छ, हेर्नु देख्नुहुन्छ भोल्युम पनि एकदम धेरै ठुल्ठुलोको साथ कारोबार भएको छ, ट्रान्जेक्सनहरू पनि यत्रो धेरै 6 अर्बको कारोबार भएको अवस्था हामीले देख्छौँ। अब यस्तो कारोबार भएको बेलामा पनि जब यसले यो 2200को पर्खाललाई भत्काउन सक्दैन भने यो चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि लगानीकर्ताहरू यो सरकारको बाधा पुर्याउने आदतले गर्दाखेरि, हेबिटले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू डराएको अवस्था हामीले देख्न सक्छौँ है। यही कारण पनि हुनसक्छ एउटा यो मार्केट नबढेको कारण। फेरि पनि हामी इन्डिकेटरबाट हेरौँ अहिलेको अवस्थामा कस्तो अवस्था रहेको छ त, यो बढ्छ बढ्दैन इन्डिकेटरबाट पनि हामीले बुझ्न सक्छौँ, धेरै कुराहरू इन्डिकेटरबाट पनि बुझ्न सक्छौँ। इन्डिकेटरबाट हामीले हेर्नुपर्दा आरएसआईबाट हामीले हेर्नुपर्दा आरएसआईले के गर्छ, यहाँसम्म गएको थियो, यहाँबाट फेरि तलतिर आयो, फेरि यहाँबाट एम प्याटर्न बनाएर फेरि तलतिर आएको छ, 55मा आएको थियो न्युट्रल जोनमा, फेरि यसले के गर्यो 62मा 65मा गयो, ओभरसोल्ड जोनतिर गयो, ओभरसोल्डबाट फेरि तलतिर गरेको अवस्था हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले हेर्नुपर्दा पर्खा र होल्डको अवस्थामा छन् लगानीकर्ताहरू, लगभग सेलर्सहरू हाबी भएको अवस्था हामीले देख्छौँ। किनभनेपछि यो न्युट्रल जोनमा पनि आइसकेको अवस्था देख्दैनौँ हामीले। अब यहाँसम्म आयो भने न्युट्रल जोनमा आइसकेको अवस्था हुन्छ, यहाँबाट फेरि के गर्नेछ त यसले एम प्याटर्न बनाएर बाउन्स ब्याक दिनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ रणनीति हामीले पर्खा र हेराउको रणनीतिमै बस्दा ठिक होला जस्तो लाग्छ यो आरएसआईबाट है। यसै गरी अर्को इन्डिकेटर हेरौँ, MACD moving average convergent divergent, यसबाट कस्तो अवस्थामा रहेको छ त? यसबाट मुभिङ एभरेजबाट हामीले हेर्नुपर्दा एमएसिडीबाट यसले के गरेको थियो त, यहाँबाट आएर बेरिस क्रसओभर गरेको थियो। मैले अस्ति नै पनि भनेको थिएँ गत साता कि यसले बेरिस क्रसओभर गरेको छ र फेरि यसले के गर्नेछ त, भी प्याटर्न बनाएर यहाँबाट फेरि बुलिस क्रसओभर गर्न सक्छ यसले हुक बनाएर। अनि त्यही गरेको अवस्था देख्छौँ हामीले। यो ठ्याक्कै जिरोदेखि माथि नै क्रसओभर गरेर माथितिर गएको भ्यालिडेसनमै रहेको छ। गत साता यसले बुलिस क्रसओभर गरेको थियो, त्यही भ्यालिडमा रहेको अवस्था हामीले देख्छौँ। एमएसिडीबाट राम्रै अवस्थामा रहेको छ भन्ने कुरा बुझ्छौँ। भनेपछि लगानीकर्ताहरू थप्दै गएका छन्, नयाँ नयाँ लगानीकर्ताहरू पनि आएको अवस्था हामीले देख्छौँ, किनकि भोल्युमको साथ कारोबार भएको अवस्था हामीले देख्छौँ भने। यसै गरी अर्को इन्डिकेटर यो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नु पर्दा अहिलेको अवस्थामा यो नेप्सेको डेली टाइम फ्रेमलाई स्टोकेस्टिक आरएसआईबाट एनालिसिस गर्नुपर्दा यसले पनि के गरेको छ त, बुलिस क्रसओभर भ्यालिड नै भएको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा डेली टाइम फ्रेमबाट चाहिँ लगानीकर्ताहरूलाई चाहिँ खुल्ला आउनुहोस् बाई गर्नुहोस् भन्ने कुरा दिएका छन्। फेरि पनि यस्तो अवस्था आउँदाखेरि पनि इन्डिकेटरले पनि यस्तो दिएको अवस्थामा बजार बढ्न सकेको छैन। खास कारण चाहिँ लगानीकर्ताहरू बजारप्रति विश्वस्त छैनन् भन्ने कुरा यसबाट पनि हामीले बुझ्न सक्छौँ है। यसरी इन्डिकेटरले ठ्याक्कै बुलिस क्रसओभर दिएको अवस्था देख्छौँ, तर बजार भनेको अझै पनि के गरेको छ त 2100कै र 2100 र कतिको जोनमा थियो गरे हामीले के देख्छौँ 2100 र लगभग यही यो 2070देखि लिएर 2124सम्मको यही जोनमा आएर के गरेको छ त कन्सोलिडेट भएर बसेको अवस्था हामीले देख्छौँ। यहाँदेखि माथि गएकै अवस्था देख्दैनौँ। अबको अवस्थामा यसले के गर्नुपर्छ त, खास भन्यो भने सरकारले एउटा कुनै यस्तै बाधा पुर्ने कामहरू नगरिदिएर पुँजी बजारलाई फुका गराइदियो भने निश्चय पनि यसले चाहिँ अहिलेको अवस्थामा यो मार्केटले कुनै सकारात्मक प्रभावहरू सबै सबल छन्, फेरि पनि मार्केट बढ्न सकेको छैन। मुख्य कारण चाहिँ त्यही हो, डरबाट चाहिँ लगानीकर्ताहरूलाई मुक्त गराउने, लगानीकर्ताहरू विश्वस्त नभएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा पनि यसरी यो लगभग 2200को यो 2100को पर्खाललाई भत्काएर 2200को लागि पनि भत्काउन जमर्को गरेको छैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है। स्टोकास्टिकबाट पनि बुलिस क्रसओभर लगभग भ्यालिड भएको अवस्था हामीले देख्छौँ। यसै गरी मैले आज लिएको छु एउटा स्टक यहाँहरू समक्ष, यहाँ देख्न सक्नुहुन्छ यो Barahi hydro power limited company limited. हेरौँ यसको फन्डामेन्टल कस्तो छ। पहिला फन्डामेन्टली हेर्नु पर्दा यसको अनलकिङ डेट 2025 12 महिना 18 रहेको छ है, ख्याल गर्नुपर्ने आवश्यकता छ, डिसेम्बरको 18। त्यसै गरी 1.500 मेगावाटको क्यापासिटीको रहेको छ यो, मेगावाट परको 20.81 करोडको रहेको छ। यसको पब्लिक सेयरमा 18%का पब्लिक होल्डर रहेका छन् भने प्रमोटर सेयरमा यसको 72%का होल्डर रहेका छन् भने लोकल सेयरमा चाहिँ 10% रहेका छन् भने यसको चुक्ता पुँजीमा 25 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 1 अर्ब 77 करोड रहेको छ भने फ्लोट क्याप यसको 31 करोड 95 लाख रहेको छ। त्यसै गरी 52 हप्ताको हाईले हेर्नुपर्दा 310 52 हप्ताको लो रहेको छ भने 52 साताको हाईमा हामीले 710 देख्छौँ। त्यसै गरी यसले क्वार्टर थ्रीको रिपोर्ट अनुसार अहिलेको अवस्थामा इपिएस यसको ऋणात्मक रहेको छ भनेपछि फन्डामेन्टली इपिएस हेर्नुपर्दा यति खास राम्रो रहेको अवस्था हामीले देख्दैनौँ। नेटवर्थ पनि 53.81ले रहेको छ भने थोरै नै रहेको छ। पी रेसियो पनि लगभग 196.13मा रहेको छ। पिभी रेसियो पनि 13.19 रहेको छ भने चाहिँ फन्डामेन्टली हेर्नुपर्दा यति खास राम्रो रहेको अवस्थामा हामीले देख्दैनौँ Barahi hydro power company limited. फेरि पनि हामी यसले फन्डामेन्टली राम्रो नभए तापनि अहिलेको अवस्थामा हामी टेक्निकली राम्रो भयो भने सर्ट टर्मको लागि चाहिँ टेक्निकली राम्रो भएका कम्पनीहरू पनि टेक्निकली अपट्रेन्ड समातेका कम्पनीहरूमा लगानी गऱ्यो भने निश्चय पनि राम्रो आम्दानी कमाउन सकिन्छ भन्न सकिन्छ होइन। त्यसै गरी यो टेक्निकली हेरौँ बाराही हाइड्रो पावर कम्पनी लिमिटेडलाई यहाँ देख्न सक्नुहुन्छ। यसले पनि के गरेको छ त यो पहिलो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिएर अहिले फेरि अर्को रेसिस्टेन्ट 633को यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट दिएर फेरि अर्को यो 673को यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट दिएर 710मा आएको अवस्था देख्छौँ हामीले। यहाँ तिनवटा लगभग यसलाई पनि सपोर्ट बनाएको छ। अब यो पनि लगभग यहाँ डबल टप देख्न सक्नुहुन्छ है, सपोर्ट बनाएको अवस्था देख्छु यहाँ पनि रहेछ। यहाँबाट यसलाई पनि यो सपोर्ट जोनलाई पनि ब्रेकआउट दिएर अबको अवस्थामा यो सपोर्ट जोन बन्ने, यो रेसिस्टेन्ट यो सपोर्ट जोन बन्नेतिर लाग्छ। फेरि पनि केही दिनमा अब निश्चय पनि यो मलाई लाग्छ यसरी डाइरेक्ट त नबढ्ला, सर्किट हानेको अवस्था छ। अब अर्को सर्किट हाने त छुट्टै कुरा हो, तर पनि अबको दिनमा चाहिँ यो यहाँसम्मको करेक्सन आउला, यहाँसम्म अनि यहाँसम्म करेक्सन आएर फेरि पनि बढेछ, फेरि पनि यसले अप ट्रेन्ड समातेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो बाराही हाइड्रो पावर कम्पनी लिमिटेडले। यस कारणले गर्दाखेरि यसमा चाहिँ अहिलेको अवस्थामा हामीले लगानी गर्नु अति नै फाइदाजनक रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यसबाट इन्डिकेटरबाट पनि, केही इन्डिकेटरबाट पनि यसलाई एनालिसिस गर्न चाहे। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स। यो आरएसआईबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यो ठ्याक्कै 70 जोनमा आएको छ, यो ओभरसोल्ड जोनमै आएको अवस्था देख्छौँ भने अहिलेको अवस्थामा यसले चाहिँ हामीलाई के बताउँछ त भनेपछि ओभरसोल्ड जोनमा आएको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले पर्खाएर हेरेको रणनीतिमै बस्दा हामीलाई ठिक होला जस्तो लाग्छ है, किनकि आरएसआईबाट चाहिँ ओभरसोल्ड देखाएको अवस्था हामीले देख्छौँ भनेपछि यहाँदेखि माथि नजाला, तलतिर या त रिटेस्ट होला या करेक्सन होला, करेक्सन फेस होला। यहाँबाट फेरि हायर हाई बनाएर higher low, higher low, higher high बनायो, यहाँ हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो बनाएर यहाँबाट हायर लो बनाएर फेरि अप ट्रेन्ड समातेको छ। भनेपछि यो ट्रेन्ड चाहिँ माथितिर गइरहेको ट्रेन्ड रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हेर्नुपर्दा एमएसिडीबाट हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा यसले पनि के गरेको छ त भनेपछि अब केही दिन अगाडि अहिलेभन्दा एक साता लगभग 1 2 3 4 5 6 दिन अगाडि, 7 दिन, एक साता अगाडि यसले के गर्यो, बुलिस क्रसओभर गरेको, त्यही नै भ्यालिड भएको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा त्यही नै भ्यालिडेसन भएको अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी चाहिँ यसबाट पनि हामीले के बुझ्छौँ त, पुरानै बुलिस क्रसओभर भ्यालिड भएको अवस्था छ। जबसम्म नयाँ बुलिस क्रसओभर कायम हुँदैन, रिटेस्ट भएर तलतिर आएर फेरि जाँदैन, माथितिर बाउन्स ब्याक हुँदैन, तबसम्म चाहिँ हामी पर्खाएर हेरेको रणनीतिमै बस्दा जित्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै फेरि अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यो यसबाट पनि हामीले स्टोकेस्टिक आरएसआईबाट पनि यहाँ देख्नुहुन्छ एकदम सर्ट टाइममा चाहिँ भी टाइप बनाएर, भी प्याटर्न बनाएर बुलिस क्रसओभर दिएको अवस्था देख्छौँ। यो ओभरसोल्ड जोनतिर गएको अवस्था देख्छौँ हामीले। अब यो स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा त लगभग बुलिस क्रसओभर नै भ्यालिडेसन भएको देख्छौँ। फेरि पनि यो यहाँसम्म आउने तत्कारमा छ। जबसम्म पनि यसले हल्का रिटेस्ट बनाएर कन्फर्मेसन दिँदैन, हामीलाई यहाँसम्म आएर कन्फर्मेसन दिँदैन, तबसम्म चाहिँ हामी पर्खाएर हेरेकै रणनीतिमै बस्दा ठिक होला जस्तो लाग्छ है। फेरि पनि यहाँहरूको डिसिजन हो यो, हामीले भन्ने हो, अरूको कुरा भन्ने कुरा, अरूले अरूको कुरा सुन्ने हो, तर डिसिजन आफैले लिनुपर्ने आवश्यकता हुन्छ भन्दै म आजको विषयवस्तुबाट बिदा हुँदा अगाडि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसरी सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो यहाँहरूले अपलोड गर्ने बित्तिकै हामीलाई यहाँहरूलाई स्वतः नोटिफिकेसन, हामीले अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। र साथै यहाँहरूको जे जस्ता जिज्ञासाहरू छन् कमेन्टमा बताउनु होला, त्यो कमेन्टको प्रति उत्तर दिने जमर्को गर्नेछु र यहाँहरूले कमेन्ट सेयर लाइक गर्दै बापत हामीले पनि केही मोटिभेसन पाउनेछौँ, अझै पनि भिडियो बनाउने उत्साह पाउनेछौँ भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।